घमण्ड र अहङ्कार चाहिँ नि यस्तो समस्या हो, तपाईँहरू म दिनरात त्यो समस्यामा लडिरहन्छु। घमण्ड र अहङ्कार चाहिँ यस्तो समस्या हो कि त्यो समस्या तपाईँ र मलाई दिनरात त्यो समस्यामा तपाईँ र म चाहिँ गुज्रिरहेको हुन्छु। पतानको अघि चाहिँ घमण्ड आत्मा आउँछ अरे, हेर्नुहोस्। र यो घमण्डको आत्मा चाहिँ नि संसारको सबैभन्दा डरलाग्दो आत्मा हो। हेर्नुहोस्, यो घमण्डको आत्माले चाहिँ नि तपाईँको मण्डलीमा तपाईँको परिवारलाई डिस्ट्रोय गर्ने काम गर्छ। यो घमण्डको आत्मा चाहिँ नि यस्तो आत्मा हो कि परमेश्वरको आशिषलाई रोक्ने काम गर्छ। हालेलुया। यो घमण्डको आत्मा चाहिँ यस्तो पाप हो। हेर्नुहोस्, तपाईँ र म नि वर्सिपमा परमेश्वरलाई प्रशंसा गर्ने ठाउँमा त्यो ठाउँमा जानु दिँदैन। अनि घमण्डको आत्मा चाहिँ नि यस्तो आत्मा हो, तपाईँको परिवारलाई झगडा ल्याउने काम गर्छ अनि मण्डलीमा चाहिँ विभाजन गर्ने काम गर्छ। हालेलुया। मण्डली भत्काउने काम गर्छ। हेर्नुहोस्, र यो घमण्डको आत्मा चाहिँ डरलाग्दो आत्मा, यो आत्मा चाहिँ नि अदृश्य आत्मा हो। यो आत्मा चाहिँ हामीले देख्दैनौँ। कतिखेर तपाईँ र मेरो जीवनमा पस्छ तपाईँ र मलाई थाहै हुँदैन। र तपाईँलाई भन्न चाहन्छु, एकजना चोरलाई थाहा हुन्छ कि म चोर हो भनेर, एकजना जडियालाई थाहा हुन्छ म जडिया हो भनेर, गाउँको टोटली गाउँको व्यक्तिले थाहा हुन्छ यो जडिया, यो फल्नाको छोरा चाहिँ जडिया छ भनेर भन्ने काम गर्छ। तर घमण्डी व्यक्तिलाई नि थाहा हुँदैन म घमण्ड हो, म चाहिँ घमण्डी छु भनेर। यो घमण्डी आत्मा चाहिँ नि यो चाहिँ नि अदृश्य भएर काम गर्छ। हेर्नुहोस्, र म तपाईँलाई भन्न चाहन्छु, यो घमण्डको आत्मा चाहिँ नि तपाईँ र म छैन भन्नु म सक्दिनँ। त्यो घमण्डको आत्मा तपाईँ र ममा छ, तर त्यो घमण्डको आत्मालाई चाहिँ नि तपाईँले ब्रेक डाउन गर्नुपर्छ। हालेलुया। यीशुको नाउँमा ब्रेक डाउन गर्नुपर्छ। हेर्नुहोस्, ब्रेक डाउन गर्नुपर्छ। अनि परमेश्वरको वचनले भन्छ, घमण्डी व्यक्तिलाई चाहिँ घृणा गर्नुहुन्छ र नम्रलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। हेर्नुहोस्, अनि घमण्डी व्यक्ति यस्तो डरलाग्दो यो पाप हो। तपाईँ परिवारलाई, तपाईँको फ्यामिलीमा बुढाबुढीमा नि विभाजन ल्याउने काम गर्छ, झगडा ल्याउने काम गर्छ। हेर्नुहोस् है, यो घमण्डको। अनि जब जब घमण्ड बढ्छ नि, त्यहाँदेखि तपाईँ ममा चाहिँ अहङ्कार बढ्छ। हेर्नुहोस्, अनि तपाईँलाई भन्न चाहन्छु म, जब घमण्डले तपाईँलाई मलाई जित्छ नि, तपाईँलाई मलाई नाङ्ने काम गर्छ नि, त्यहाँदेखि म तपाईँ र मेरो मनमा चाहिँ त्यहाँदेखि मात्रै चाहिँ अहङ्कार आउँछ। अहङ्कारले भन्नु थाल्छ, त्यहाँदेखि चाहिँ नि हेर त, त्योभन्दा म जान्ने, त्यसले के जानेको छ, त्यो पास्टर बाबुभन्दा त म अलिक जानेको छु नि, अलिक पढेको छु भन्छ। जब जब तपाईँ र ममा घमण्ड र अहङ्कारले जित्छ नि, त्यहाँदेखि मात्रै शैतानले काम गर्छ है। त्यहाँदेखि शैतानले बोल्नु थाल्छ। हेर्नुहोस्, त्यो मण्डलीको पास्टर बाबुभन्दा म जान्ने हो नि त, त्यो पास्टर आमाभन्दा म जान्ने, पास्टर आमा त पढेको छैन नि। हेर्नुहोस्, त्यो अहङ्कारले, त्यो घमण्डले त्यस्तो बोल्ने काम गर्छ र तपाईँ र मलाई चाहिँ सर्वनाशमा पार्ने काम गर्छ। तर तपाईँलाई मैले भने, घमण्डको आत्मा चाहिँ हामीले ब्रेक डाउन गर्नुपर्छ। हालेलुया। घमण्ड बढ्छ नि, त्यही म म म भन्ने काम गर्छ। म भन्दा त्योभन्दा त म जान्ने हो नि, त्यसले भन्दा म वर्षी राम्रो गर्छु, त्यसले भन्दा म गाउनु सक्छु। हेर्नुहोस्, अनि घमण्डको आत्माले चाहिँ, घमण्डले चाहिँ त्यो व्यक्तिले चाहिँ के भन्छ भने म भन्ने काम गर्छ। जब जब तपाईँहरू बाइबलमा हेऱ्यौँ भने नि, जब जब लुसिफर भन्ने व्यक्ति परमेश्वर स्वर्गदूत आराधना गर्ने व्यक्ति चाहिँ नि, उहाँ चाहिँ स्वर्गमा उसले चाहिँ आराधना गर्थ्यो अरे। जब जब उसले चाहिँ लुसिफरले चाहिँ उसले म्युजिक बजाउँदाखेरि चाहिँ नि उसलाई फलो गर्थ्यो अरे। हेर्नुहोस्, स्वर्गदूतले उहाँलाई फलो गर्थ्यो अरे, उहाँ स्वर्गदूत चाहिँ उहाँको पछि लाग्थ्यो अरे। हेर्नुहोस् है, र जब जब स्वर्ग त्यो लुसिफरको आत्मामा चाहिँ घमण्डले जित्यो नि, त्यहाँदेखि म भन्ने काम गर्यो र म चाहिँ परमेश्वरको ठाउँमा म बस्न चाहन्छु, म चाहिँ माथिल्लो तहमा जानु चाहन्छु, म चाहिँ परमेश्वरको ठाउँमा म बस्न चाहन्छु, त्यो ठाउँमा बस्न चाहन्छु भन्ने उसको घमण्ड आयो नि। हेर्नुहोस् के भयो, लुसिफर चाहिँ नि पहिले चाहिँ नि लुसिफर चाहिँ शैतान थिएन। जब जब ऊ चाहिँ नर्कमा कुण्डमा फाल्यो नि, लुसिफर चाहिँ शैतानमा परिवर्तन भयो। हेर्नुहोस्, जब जब पहिले चाहिँ शैतान चाहिँ सरी।
पहिला चाहिँ लुसिफरै थियो, तर पछि जब जब ऊ स्वर्गबाट फालियो, परमेश्वरले फाल्नुभयो, त्यहाँदेखि मात्रै शैतान भयो, त्यहाँदेखि चाहिँ दियाबलस भयो। त्यो चाहिँ हाम्रो खुट्टा मुनि छ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो खुट्टा मुनि छ। अनि घमण्डले चाहिँ तपाईँहरूमा चाहिँ सर्वनाश पार्छ, सर्वनाश पार्छ। हेर्नुहोस्, घमण्डले त तपाईँहरू मलाई चाहिँ सर्वनाश पार्छ। र घमण्डलाई चाहिँ हामीले विरोध गर्नुपर्छ। परमेश्वर वचनले भन्छ, घमण्डी व्यक्तिलाई चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ, तर नम्रलाई चाहिँ अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। अनि घमण्डी व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ नि इन्कार गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँ र मलाई थाहा छ, परमेश्वरको वचनले भन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, विश्वासको पहिलो शत्रु चाहिँ नि हाम्रो के भन्छ, विश्वासीहरूको पहिलो शत्रु चाहिँ शैतान भन्छु, तर म तपाईँलाई भन्छु पहिलो शत्रु चाहिँ नि घमण्ड हो। जब तपाईँ र मलाई घमण्डले जित्छ नि, त्यहाँदेखि मात्रै शैतान बोल्छ है। हेर्नुहोस्, पहिलो शत्रु चाहिँ घमण्ड हो हाम्रो चाहिँ, हाम्रो विश्वासको जीवनमा। अन्य जातिको भनेको छुइनँ मैले, हामी विश्वासीको जीवनमा चाहिँ हेर्नुहोस्। र त्यसै कारणले तपाईँ र म चाहिँ घमण्ड हुनु हुँदैन। याकूब पुस्तक 4:6, तर उहाँले अझै बढी अनुग्रह दिनुहुन्छ, त्यसै कारण पवित्र धर्मशास्त्र यसो भन्नुहुन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। के गर्नुहुन्छ परमेश्वरले चाहिँ नि? अभिमानीहरूलाई चाहिँ विरोध गर्नुहुन्छ, इन्कार गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ उसले चाहिँ अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, अनि परमेश्वरले माया गर्नुहुन्छ। त्यसै कारण तपाईँ र मैले चाहिँ हामीसँग भएको घमण्ड चाहिँ ब्रेकडाउन गर्नुपर्छ यीशुको नाउँमा। हेर्नुहोस्, अनि परमेश्वर अनि घमण्डी व्यक्ति चाहिँ नि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्छ बाइबलले। अनि घमण्डी व्यक्तिलाई चाहिँ नि परमेश्वरको राज्यमा त्यो टिक्नु सक्दैन भन्छ, परमेश्वरले मन पराउनु सक्दैन भनेछ। जब जब तपाईँ र म नम्र हुन्छ नि, नम्र व्यक्ति चाहिँ नि हामी परमेश्वरको नजिक जान सक्छौँ। र घमण्डी व्यक्ति चाहिँ कहिले पनि चाहिँ परमेश्वरको नजर छेउमा उसको भय मान्दैन। हेर्नुहोस्, के भन्छ त्यो घमण्डी व्यक्तिले, घमण्डले के भन्छ भने नि, त्योभन्दा म ठुलो भन्ने काम गर्छ उसको घमण्डले, उसको भोरेको कारणले गर्दा। त्यसै कारण तपाईँ र मैले चाहिँ, अनि बाइबलले तपाईँ र मैले स्पष्ट भनेको छ, अभिमानीलाई चाहिँ विरोध गर्नुहुन्छ कसले? परमेश्वरले। र नम्रहरूलाई चाहिँ परमेश्वरले चाहिँ अनुग्रह गर्नुहुन्छ। त्यसै कारण तपाईँ र म चाहिँ नम्रता हुनुपर्दछ। परमेश्वरको भय मान्नु, दुष्टतालाई घृणा गर्नु, अभिमानी, अहङ्कार, खराब चालचलन र भड्काउने कुरा म घृणा गर्छु भन्नुहुन्छ परमेश्वरको वचनले। घमण्डी व्यक्तिले नि कहिले पनि परमेश्वर नजरमा जानु सक्दैन, परमेश्वरलाई पुज्दैन। र घमण्डी व्यक्तिले नि कहिले पनि दर्शन लाउन सक्दैन। किनकि नि त्यो घमण्डी व्यक्तिले के भन्छ भने नि, सबै कुरो चाहिँ मेरो तागतले गरेको, यो पैसा कमाएको चाहिँ मैले गर्दा हो भन्ने काम गर्छ घमण्डी व्यक्तिले। किन परमेश्वरलाई पुज्नु, किन परमेश्वरको राज्यमा दर्शन दिनु, किन भेटी दिनु, किन सेवकाई हिँड्नु, किन जमासङ्गति हिँड्नु, किन आमासङ्गति हिँड्नु भन्ने काम गर्छ। जब जब तपाईँ र ममा घमण्ड आत्माले नाङ्छ नि, जब जब तपाईँ र मेरो नि जीवनमा घमण्डले अहङ्कारले गुण लाउँछ नि, त्यहीँ त्यो भन्नु थाल्छौँ। हेर्नुहोस्, र त्यसलाई हामीले ब्रेकडाउन गर्नुपर्छ। हेर्नुहोस्, त्यसलाई हामीले ब्रेकडाउन गर्नुपर्छ। अनि जब जब घमण्डले तपाईँ र मलाई चाहिँ जित्नु थाल्यो भने चाहिँ नि बुढाबुढीमा झगडा गर्नु थाल्छ, छिमेकी छिमेकी झगडा गर्नु पार्ने काम गर्छ, त्यसले विभाजन गर्ने काम गर्छ। हालेलुया। हेर्नुहोस्, अनि पहिलो पत्रुसको 5:5 हामी हेर्नेछौँ। परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रताहरूलाई अनुग्रह गर्नुहुन्छ। हेर्नुहोस् त, हामीले पढिसकेका छौँ। पहिलो पत्रुस 5:5 के भन्छ नि, बुढापाकाको अधीनमा बस भनेको चाहिँ नि आफ्नो लोकल चर्चको पास्टर अगुवा लिडरको अधीनमा बस भन्नुभएको। हेर्नुहोस्, बुढापाकाको कुरा सुन, अर्थी बुद्धि सुन, अनि उहाँले भनेको चाहिँ अधीनमा बस भन्नुभएको छ। त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। कि अहङ्कारलाई चाहिँ के गर्नुहुन्छ अरे? परमेश्वरले विरोध गर्नुहुन्छ। हेर्नुहोस् है, कहीँ ल्याएको छैन। अहङ्कारलाई परमेश्वरले माया गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। यो बाइबलमा तपाईँ र मैले यो बाइबल टोटली हामीले पढ्दा पनि हामीले पाउँदैनौँ कि अहङ्कारी र घमण्डीलाई चाहिँ परमेश्वरले नि चाहिँ के अरे माया गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ भनेर कहीँ लेखेको छैन। नम्रलाई मात्रै हुनेछ। यहाँ परमेश्वरको वचन आधारित हामी हिँड्नु पर्दछ। परमेश्वरले वचनले के भन्छ त्यो कुरा हामीमा सुन्नु पर्दछ। कसै व्यक्तिले नि वचन प्रचार गर्दै गर्दा नि सुन्नु पर्दछ। हेर्नुहोस्, यो भन्दछ किन तर घमण्डी व्यक्तिले नि सुन्दैन। हेर्नुहोस् है, त्यसले के जान्दछ? त्यसले त मैले शिक्षा दिएको पो त, त्यो त सानो मभन्दा, त्यो त यस्तो खानदानको हो, यो यस्तो खानदान, म यस्तो खानदानको हो भन्ने काम गर्छ। घमण्डी व्यक्तिले चाहिँ नि बुढापाकाको कुरा सुन्दैन। जब जब तपाईँ र मैले बुढापाकाको कुरा सुन्छौँ नि, परमेश्वरले के भन्नुभयो? उसलाई नम्र बनाउनुहुन्छ अरे। अनि जब जब तपाईँ र मैले बुढापाकाको कुरा सुन्दैन, पास्टर अगुवा लिडरको कुरा सुन्दैनौँ नि, पास्टर लिडरहरूलाई चाहिँ हामीले चाहिँ आदर गर्दैनौँ, त्यस्तो गर्दैनौँ नि, परमेश्वरले के गर्नुहुन्छ? इन्कार गर्नुहुन्छ। विरोध भन्छ, डाइरेक्ट भनेको छ, विरोध म गर्छु भनेको छ। हेर्नुहोस्, त्यसै कारण तपाईँ र मैले चाहिँ यो कुरा हामीले बुझ्नुपर्दछ। र हामीसँग तपाईँ र मसँग नि घमण्ड हुन्छै हुन्छ, तर घमण्ड चाहिँ तपाईँ र मैले ब्रेकडाउन गर्नुपर्छ। हेर्नुहोस्, हामीले परमेश्वर नजरमा गइकन, परमेश्वर नजिक गइकन हामीले चाहिँ त्यो घमण्डको आत्मालाई चाहिँ हामी ब्रेकडाउन गर्नुपर्छ। हेर्नुहोस्, मैले पहिले नै भनेको छु, जब जब के अरे घमण्ड चाहिँ बढ्नु थाल्छ, त्यसले गुणाउनु थाल्छ, अहङ्कार आउँछ। हेर्नुहोस्, त्योभन्दा अगाडि तपाईँ र मैले चाहिँ नि, मैले भन्न चाहेको चाहिँ तपाईँ र मैले चाहिँ घमण्डलाई जित्नुपर्छ। हेर्नुहोस् है, जित्नुपर्छ, घमण्ड जित्नुपर्छ। घमण्डले तपाईँ र मलाई जित्यो भने चाहिँ त्यो तपाईँ र मेरो फ्यामिलीमा, मण्डलीमा सर्वनाश गर्ने काम गर्छ। किन मण्डलीहरूमा नि चाहिँ मण्डलीहरू, धेरै मण्डलीहरू नि छुट्टिन्छ भने नि घमण्ड भएको कारणले गर्दाखेरि, त्यो व्यक्तिमा घमण्डको आत्मा पसेको कारणले गर्दाखेरि। तपाईँलाई भन्न चाहन्छु म, किन मण्डली जवानहरू चाहिँ नि बाइबल स्कुल जान्छ 1 महिना, 1.5 महिना, 5 महिना, र ऊ चाहिँ घमण्डले, उसले चाहिँ परमेश्वर वचनले भर्नुपर्ने सट्टामा चाहिँ उसले घमण्ड आत्माले भरेको कारणले गर्दा चाहिँ आएर के भन्छ पास्टरलाई, पास्टर मलाई पास्टर बनाऊ, नत्र म 10 घर म लगेर जान्छु, 10 घर लगेर जान्छ। हेर्नुहोस् है, त्यो चाहिँ घमण्ड आत्माले मात्रै गर्छ, घमण्डी व्यक्तिले मात्रै, त्यो अहङ्कार भएको व्यक्तिले मात्रै गर्छ। हेर्नुहोस्, अनि त्यो मण्डली चाहिँ नि कहिले शक्तिशाली हुने काम गर्दैन। हेर्नुहोस्, त्यो पास्टरले चाहिँ नि पुलपिटबाट मनुष्य प्रत्येक मण्डलीलाई नि हेरेको हुन्छ, प्रत्येक जवानलाई हेरेको हुन्छ। पास्टरले चाहिँ परमेश्वरले जसरी नि लुसिफरलाई हेर्नुभयो नि, त्यसरी नि लुसिफरलाई पहिले के थियो? वर्सिप लिडर थियो। उसले त जब जब उसले म्युजिक बजाउँथ्यो, सबैले फलो गर्थ्यो भन्थ्यो, उसले मान्थ्यो अरे, उसको पछि लाग्थ्यो अरे। जब घमण्ड उसको आयो नि, ऊ झरेर के भयो? शैतान भयो। लास्टमा दियाबलस, ढाँटको पिता। शैतान चाहिँ ढाँटको पिता है। हेर्नुहोस्, ढाँटको पिता हो। त्यसै कारणले तपाईँहरूमा चाहिँ घमण्डी हुनु पर्दैन। घमण्डी व्यक्तिले के भन्छ भने नि चर्चमा आएर, त्यो पास्टरले त पढेको छैन नि, म पढेको छु नि, म यति महिना मैले कलेज गरेर आएँ, उसले भन्दा म राम्रो प्रचार गर्न सक्छु। घमण्ड व्यक्तिले त्यसरी भन्छ। हेर्नुहोस्, र त्यो घमण्ड चाहिँ तपाईँहरू मैले बिगार्नुहोस्। यदि परमेश्वरको गिफ्ट हो भने नि त्यही मण्डलीमा जतिसुकै त्यो व्यक्तिले, त्यो जवानले, त्यो छोराले, त्यो छोरीले जतिसुकै बाइबल स्कुल गरोस्, जति वर्ष गरोस्, उसको गिफ्ट परमेश्वरबाट आएको भने नि एक दिन त्यही चर्चको पास्टर हुन्छ। हालेलुया। त्यो तपाईँहरू मैले जान्नु पर्दछ। तर घमण्डीले के भन्छ? न राइट now भन्छ, राइट now मलाई मन, न त तँलाई म नदी म यो चर्च म ब्रेकडाउन गर्छु, म छुटेर लान्छु भन्ने काम गर्छ। त्यसो घमण्ड आत्माले मात्रै भन्छ। हेर्नुहोस्, यदि तपाईँ र मलाई नि परमेश्वरबाट बोलाउट आएको हो भने नि कसैले भोट लाउनु पर्दैन, पास्टर आफै पास्टर हुन्छ। परमेश्वर चाहिँ नि त्यो दासबाट, त्यो तपाईँको चर्चको अगुवा लिडरको हृदयमा बोल्ने काम गर्छ र त्यो व्यक्तिलाई एक दिन एक दिन त्यो पास्टर हुन्छ, त्यसले पुलपिट पाउँछै पाउँछ। हेर्नुहोस्, र तपाईँलाई भन्नु म चाहन्छु, पास्टरले चाहिँ नि जहिले पनि मण्डली हेर्ने काम गर्छ। मैले जसरी मैले त मेरो छोरालाई म हेर्ने काम गर्छु, उसलाई म केयर गर्ने काम गर्छु, त्यसरी हाम्रो मण्डलीको, हाम्रो लोकल चर्चको पास्टरले चाहिँ नि म प्रत्येक मण्डलीलाई हेरिरहेको हुन्छ। हेर्नुहोस्, यो जमानले चाहिँ यतिको काम गर्न सक्छ है, त्यतिको दिँदैन बा, कसै चर्चमा दिँदैन। तपाईँले जतिसुकै तपाईँले के अरे बाइबल कलेज पढेर आउनुहोस्, अर्को चर्चमा जानुभयो भने नि त्यो चर्चको पास्टरले नि तपाईँलाई पहिले पढ्ने काम गर्छ। हेर्नुहोस् है, पढ्ने काम गर्छ, किनकि त्यो व्यक्ति कस्तो छ। अनि परमेश्वरले चाहिँ नि कस्तो व्यक्तिलाई मन पराउनुहुन्छ भने नि नम्र भन्छ। त्यो व्यक्ति नम्र छ कि छैन, त्यो चर्चमा यसले सेवाइ गर्थ्यो, त्यो किन यो आयो? म यो चर्चबाट त्यो छेउको चर्चमा गयो भने नि यो मान्छे त्यो चर्चको यो मान्छे हो, यो चर्च मेरो चर्चमा किन आयो भन्ने काम गर्छ। यसको बारेमा कुरा ठिक छैन होला है भन्ने काम गर्छ। होला एकछिन उसले welcome गर्ला, ऊ लिड गर्ने त्यो पास्टरले तपाईँ आउनुभयो धन्यवाद welcome गर्ला, तर उसको भित्र मनमा के हुन्छ, यसको केही न केही मिस्टेक छ। किनभने त्यो चर्चदेखि यो चर्चमा यो व्यक्ति आयो, यसको के घमण्ड छ है, यसले के ठाउँ पाएन कि भन्ने हुन्छ। त्यो व्यक्तिले त्यो व्यक्तिलाई पढ्ने काम गर्छ। हेर्नुहोस्, तपाईँले भन्नु चाहेको नि, यदि तपाईँ र मेरोमा गिफ्ट छ भने नि, तपाईँ र मेरोमा वर्सिप लिडरको गिफ्ट छ भने नि, पास्टर गिरीशले को ठाउँमा तपाईँ र म बस्न सक्छै सक्छौँ, एक दिन एक दिन हुन्छौँ। तपाईँ र मेरो प्रचार गर्ने गिफ्ट छ भने नि एक दिन एक दिन पुलपिट पाउँछै पाउँछु। हेर्नुहोस्, भोट लगाइराख्नु पर्दैन, म हुन्छु भनिरहनु पर्दैन। तर घमण्डी व्यक्तिले के भन्छ भने राइट नो मलाई मन, नत्र हुँदैन भन्ने हुन्छ। मैले पढेको हो नि त, मैले स्कुल पढेर आएको छु, म कलेज पढेर आएको छु, टोटली बाइबल मैले खाएको छु। मेरो पास्टरभन्दा म धेरै जान्ने छु, पास्टरभन्दा म धेरै प्रचार गर्नु सक्छु, अझै मैले गहिरो कुरा बोल्नु सक्छु भन्ने काम गर्छ घमण्डी व्यक्तिले। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो थोकहरू चाहिँ हामीले ब्रेकडाउन गर्नुपर्छ मण्डलीमा, अनि मात्रै परमेश्वरको महिमा हुन्छ। हेर्नुहोस्, तपाईँहरू मैले चाहिँ परमेश्वर हेर्नुपर्छ, हामी व्यक्ति हेर्ने होइन। अनि पास्टरले चाहिँ नि जहिले पनि परिवारलाई हेर्ने काम गर्छ, मण्डलीले हेर्ने काम गर्छ। यो व्यक्ति कस्तो छ, यत्तिकै यो व्यक्तिले सक्छ है भन्ने काम गर्छ। त्यतिकै दिँदैन। कसै चर्चमा तपाईँ र म जतिसुकै पढोस्, म अरू चर्चमा गएर मलाई पास्टर मना भन्दा मनाउँदैन पास्टर। हेर्नुहोस्, अगुवा मना भन्दा मनाउँदैन, मलाई प्रचार गर्नु दिए भन्दा मलाई प्रचार गर्नु दिँदैन, किनकि उसले मलाई पढ्ने काम गर्छ पहिले। हेर्नुहोस् है, यो कति गहिरो छ परमेश्वरमा, यो परमेश्वरमा यो कतिको यो चाहिँ रेस्पेक्टफुल छ भन्ने काम गर्छ। हेर्नुहोस्, एकैचोटि आएर मलाई पास्टर मना भन्दाखेरि मनाउँदैन। हेर्नुहोस्, जब जब तपाईँहरू म अधीनतामा बस्छौँ नि, तपाईँको गिफ्ट हो भने नि त्यो व्यक्ति एक दिन एक दिन पास्टर हुन्छै हुन्छ, त्यो व्यक्ति एक दिन एक दिन त्यो एल्डर हुन्छै हुन्छ, त्यो व्यक्ति एक दिन एक दिन वक्ता हुन्छै हुन्छ। हालेलुया। यदि परमेश्वरको बल आउट हो भने हाम्रो बल तागतले चाहिँ नि काम छैन। हेर्नुहोस्, बल तागतले बोल्नु पनि सक्दैन मान्छेहरू। हेर्नुहोस् है, तपाईँ र मैले नि आफ्नो बल तागतले नि बोल्नु सक्दैन, पुलपिटमा आएर प्रचार गर्नु सक्दैन। किन मान्छे अरू नि कसै व्यक्तिहरू पुलपिटमा आएर काम छ, त्यो 10 वर्षको विश्वासी भएर त्यसले बोल्नु सक्दैन नि, उसको गिफ्टै नभएको कारणले गर्दाखेरि। उसको गिफ्ट के हो, वरदान के हो, गिफ्टपट्टि चाहिँ हामीले जानुपर्छ। तर घमण्डी व्यक्तिले त्यसो भन्दैन, कहिल्यै भन्दैन घमण्ड, त्यो भन्नु उसले जानेको हुँदैन। र त्यसै कारणले घमण्डी व्यक्ति के भन्छ, राइट नो मलाई मना, नत्र तँलाई म त्यो चर्चमा आउँदिनँ। अनि बाइबलले भन्छ कि हितोपदेश 16:18 भन्छ, पहिले सर्वनाश हुनु अगाडि चाहिँ घमण्ड आत्मा आउँछ अरे, पहिले पत्तान हुनु अगाडि चाहिँ घमण्ड आत्मा आउँछ अरे। त्यो घमण्ड आत्मा तपाईँलाई मैले जित्नु पर्छ। फ्यामिलीमा थाहा छ त तपाईँलाई, आफ्नो फ्यामिलीमा नि घमण्ड हस्बेन्ड छ भने नि के भन्छ त्यो परिवारलाई, मैले गर्दा तेरो घरको भाडा नि मैले काम गरेन भने तेरो घर लक हुन्छ, मैले काम गरेन भने तैँले भाडा कहाँबाट तिर्न सक्छस् भन्ने काम गर्छ। घमण्डी हस्बेन्डले त्यसो भन्छ। अनि घमण्ड भएको वाइफ छ भने नि तेरो घरमा मैले भात पकाएन भने त्यो घरमा भात पाक्दैन भन्ने काम गर्छ। त्यो चाहिँ घमण्ड आत्माले भन्छ। हेर्नुहोस्, घमण्डी व्यक्तिले मात्रै त्यसो भन्छ। तर तपाईँ र म चाहिँ नि परमेश्वरको उहाँकै स्वरूपमा हामीले मनाउनु भएको छ। उत्पत्ति पुस्तकमा हामीले हेर्छौँ, उहाँकै स्वरूपमा उहाँले हामीले मित्रतामा सम्बोधन गरेको छ। बाइबलमा हेऱ्यौँ भने हामीलाई चाहिँ नि उहाँकै स्वरूप बनाउनु भएको छ। हेर्नुहोस्, हामी चाहिँ उहाँको परिवार हो। हामीहरू चाहिँ नि हाम्रो मण्डली चाहिँ विश्वासी चाहिँ उहाँसँग हामीले मित्रता गाँसेका छौँ। त्यसो त्यस्तो हामीहरूले त्यस्तो घमण्डी आत्मा छ भने चाहिँ हामीले ब्रेकडाउन गर्नुपर्छ। त्यस कारण तपाईँ र म चाहिँ कहिले पनि घमण्डै हुनु हुँदैन। हेर्नुहोस्, अनि तपाईँ र मैले चाहिँ जहिले पनि परमेश्वरको नजरमा हामीहरू नम्र हुनुपर्दछ। अनि नम्रलाई मात्रै परमेश्वरले चाहिँ माया गर्नुहुन्छ र उहाँले प्रेम गर्नुहुन्छ, उहाँले चाहिँ हामी अनुग्रह गर्नुहुन्छ, उहाँले हामीलाई ब्लेस आशिष दिनुहुन्छ, उहाँले हामीलाई इन्कार गर्नुहुँदैन, विरोध गर्नुहुँदैन। र जब जब तपाईँ र म चाहिँ घमण्डी घमण्ड र अहङ्कारी आत्मा घमण्डी भयो भने चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई डाइरेक्ट भनेको छ वचनले, तँलाई म विरोध गर्छु भनेको छ। हेर्नुहोस्, विरोध गर्नुहुन्छ परमेश्वरले। विरोध जब तपाईँहरूमा चाहिँ घमण्डले फुलिन थाल्यो भने चाहिँ त्यो चाहिँ परमेश्वरको नजरमा नसुहाउने व्यक्ति हो। चर्च आएर मात्रै काम छैन, वर्सिप गरेर मात्रै काम छैन। जब तपाईँहरूमा नम्र भएन भने नि मलाई लाग्छ त्यो नम्र नभएको व्यक्तिले नि नम्रताको विषयमा त्यसले प्रचार गर्नु सक्दैन क्या। जँड्याहाले चाहिँ नि जाँड खानु हुँदैन भन्ने उसले भन्नु सक्दैन, प्रचार गर्नु सक्दैन। रक्सी खानेले रक्सी खानु हुँदैन मण्डलीले भन्नु सक्दैन, किनभने उसले खाइरहेको छ, उसले छोडेको छैन नि त, र उसले भन्नु सक्दैन क्या। अनि मलाई लाग्छ कि जब हामीहरू नम्र छैनौँ भने नि त्यो नम्रताको बारेमा हामीले प्रचार गर्नु सक्दैनौँ क्या। हामी त्यो व्यक्तिहरूलाई, त्यो फ्यामिलीलाई, त्यो मण्डलीलाई हामीले चाहिँ नि प्रचार गर्न सक्दैनौँ। हामीले उहाँहरूलाई चाहिँ नि के भनौँ एडभाइस गर्नु हामीले सक्दैनौँ। र तपाईँहरूमा चाहिँ नम्रता हुनु जरुरी छ। पहिलो कोरिन्थी 1:29-31 हामी पढ्नेछौँ। कुनै प्राणीले परमेश्वरको सामुने घमण्ड नगरोस् अरे। हेर्नुहोस्, ख्रीष्टलाई नै उहाँले आफ्ना बुद्धि, हाम्रो धार्मिकता र पवित्र र हाम्रो उद्धार बनाउनु भयो। त्यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस् अरे। हेर्नुहोस् है, के भनेको छ भने नि, कुनै प्राणीले, यो संसारमा कुनै पनि प्राणीले नि परमेश्वरमा घमण्ड नगरोस् भनेको छ वचनले। कुनै प्राणीले, कुनै मानिसले चाहिँ नि घमण्ड नगरोस् अरे परमेश्वरको सामुने। सबै संसार बनाउने चाहिँ नि परमेश्वर हो। संसारको सबै थोक जे जे छ नि त्यो बनाउने चाहिँ को हो अरे? परमेश्वर हो। र परमेश्वर वचनले बोल्दछ, कुनै प्राणीले भने नि, कुनै मानिसले, कुनै व्यक्तिले चाहिँ नि परमेश्वरको नजरमा सामुने चाहिँ घमण्ड नगर भनेको छ। गर्व गर्नेले चाहिँ नि परमप्रभुमा गर्व गरोस् भनेको छ। यहाँ नि गर्व गर्नेले चाहिँ आफ्नो पैसामा गर्व गर्नु भनेको छैन। गर्व गर्नेले चाहिँ आफ्नो सम्पत्तिमा गर्व गर भनेको छैन। आफ्नो गाडीमा गर्व गर भनेको छैन। आफ्नो परिवारमा गर्व गर भनेको छैन। आफ्नो छोराछोरीमा गर्व गर भनेको छैन। आफ्नो घरमा गर्व गर भनेको छैन। हेर्नुहोस्, रुपियाँ पैसामा, धन सम्पत्तिमा म चाहिँ प्रचार गर्न सक्छु भने गर्व गर भनेको छैन। म ठुलो व्यक्ति भनेर र गर्व गर भनेको छैन। परमेश्वरले भन्नुहुन्छ, गर्व गर्नेले चाहिँ ममा गर्व गरोस्। हेर्नुहोस्, ममा गर्नुपर्छ। रुपियाँ पैसामा होइन अरे, धन सम्पत्तिमा होइन अरे, अब रूपमा। धेरै जस्तो मान्छेले रूपमा गर्व गर्छ, म जस्तो राम्री, म ह्यान्डसम। न, परमेश्वरले त्यसो चाहनुहुन्न। त्यसो त परमेश्वरले डाइरेक्ट भनेको छ, त्यो त घमण्डी व्यक्तिले मात्रै त्यसो भन्छ, म राम्री छु, म राम्रो छु भन्ने चाहिँ घमण्ड व्यक्ति, घमण्डी व्यक्ति, अहङ्कारले मात्रै त्यस्तो थोकहरू भन्ने काम गर्छ मण्डलीमा। हेर्नुहोस् है, कतिवटा मण्डलीमा अलिक गोरो मान्छेले नराम्रो काली कालीलाई जय मसीह नि भन्दैन। त्यो चाहिँ अहङ्कारले भरेको व्यक्ति हो त्यो। हेर्नुहोस्, म डाइरेक्ट भनिदिन्छु, जब जब अलिक जान्ने छ, छेउमा बसेको छ भने त्यो नजान्नेलाई त्यो जान्ने व्यक्तिले जय मसीह नि भन्दैन। त्यो चाहिँ अहङ्कारले बढेको व्यक्ति हो। त्यसको त्यो घमण्डको त्यो स्वभावलाई ब्रेकडाउन गर्नुपर्छ यीशुको नाउँमा, अनि मात्रै त्यो मिल्छ त्यो व्यक्तिमा। हेर्नुहोस्, अनि तपाईँ र मलाई चाहिँ परमेश्वर वचनले के भन्छ भने नि, कुनै पनि प्राणीले भनेको छ, कुनै पनि मानिसहरूले चाहिँ परमेश्वर सामुने घमण्ड नगरोस् भनेको छ। हेर्नुहोस्, हामी के गर्छ घमण्ड? मेरो यस्तो छ, मेरो त्यस्तो छ, त्योभन्दा म जान्ने, त्योभन्दा म राम्रो, ऊभन्दा त्यो, त्योभन्दा त्यो, म म म खालि म। जब जब म म भन्ने काम गर्छु नि तपाईँ र म, त्यहाँदेखि तपाईँ र म नि जसरी लुसिफर चाहिँ स्वर्गबाट फालियो त्यसरी फालिन्छ। तपाईँले भन्छ, के भन्छ भने नि, गर्व गर्नेले मसँग गर्व गरोस् भनेको। तर तपाईँ र म हामीले मण्डलीले के धेरै म सुन्छु, केमा गर्व गर्छ भन्यो, म 5 दिनै फास्टिङ बसेको छु, वचन बोल्नु सक्ने छु। आमा, त्यो पास्टरले भन्दा म जान्दछु नि अलिक राम्रो गर्ने, राम्रो म बोल्न सक्छु। त्यो वक्ताले भन्दा म राम्रो बोल्न सक्छु। म 40 डेज म फास्टिङ बसेको छु, म प्रार्थना गर्न सक्छु, वचन बोल्न सक्छु, लिड गर्नु सक्छु भनेर चाहिँ गर्व गर्छ। त्यो होइन परमेश्वरको वचनले भन्नुभएको। परमेश्वरको वचनले डाइरेक्ट भनेको छ, गर्व गर्नेले ममा गर्व गर्छ भनेको नि, तपाईँ र मैले परमेश्वरलाई के गरेको छ भनेर गर्व गर्नु होइन। परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्नुभएको छ भनेर चाहिँ गर्व गर्नुपर्छ। हालेलुया। तपाईँले त्यो कुरा बुझ्नुपर्दछ। हामी के गर्छौँ? हामीहरू चाहिँ आफूले गरेको कामलाई हामी गर्व गर्छौँ। होइन प्रिय हो, तपाईँलाई भन्न चाहन्छु मण्डली, तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो त्यसमा हाम्रो तपाईँ र मैले चाहिँ गर्व गर्नुपर्दछ। अनि मात्रै परमेश्वर तपाईँ र मलाई चाहिँ अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, माया गर्नुहुन्छ। जब जब तपाईँ र म चाहिँ नि मैले गरेको कामलाई, मैले गरेको कामलाई चाहिँ तपाईँले गरेको र मैले गरेको कामलाई चाहिँ हामीले गर्व गर्छौँ भने चाहिँ नि त्यो व्यक्तिलाई परमेश्वरले घृणा गर्नुहुन्छ। जब जब हामीहरू माथिल्लो ठाउँमा जानु छ भने नि नम्र भएर कुनै पनि व्यक्तिले, मैले वक्ताले, पास्टरहरूले नि डाइरेक्ट पुलपिट पाएको के अरे त्यो व्यक्तिहरूको, त्यो परमेश्वरको दासहरूको नि जीवन टेस्टमनीबाट मैले सुनेको छुइनँ। सानोबाट मलाई थाहा छ, मलाई पहिले यहाँ यो चर्चमा होइन, मास्लो हामीले त्यो मास्लो भवनमा के अरे चर्चमा हामीले वर्ष त्यतिखेर परमेश्वर मसँग बोल्नुभयो, सुक हेर, तैँले चाहिँ नि यो वर्सिप तैँले गरिरहेको छस्, तैँले प्रार्थना गरिरहेको छस्, त्योभन्दा अगाडि तैँले चाहिँ नि त्यो थोक काम गर भन्नुभयो। मलाई चाहिँ के भन्नुभयो परमेश्वरले भन्यो, झाडु पक्री भन्नुभयो, झाडु। अनि मैले प्रभुलाई भने वार्षिक समय, प्रभु यहाँ त झाडु छैन त, भन्दाखेरि त्यहाँ झाडुको साथ त भ्याकुम पक्री भन्नुभयो। र मैले जहिले पनि मैले नभ्याउँदा मात्रै म यो भ्याकुम लाउने काम गर्दिनँ। आराधना नभए जहिले पनि म भ्याकुम लाउँछु। उहाँ बसेर म चिया टेबल मिलाउने काम गर्थेँ। हालेलुया। त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ माया गर्नुहुन्छ, उहाँ चाहिँ अनुग्रह गर्नुहुन्छ। अनि परमेश्वर वचनले भन्छ, गर्व गर्नेले चाहिँ ममा गर्व गरोस्। हामीहरू केमा गर्व गर्छौँ? पैसामा होइन, पैसा, हाम्रो पैसा, धन सम्पत्ति, हाम्रो रूप, हाम्रो अनुहार नै, हाम्रो हाइटले चाहिँ नि स्वर्गमा काम दिँदैन। परमेश्वरले नि हाम्रो हाइट चाहेको छैन, हाम्रो रूप चाहेको छ, हाम्रो हृदय चाहेको छ। परमेश्वरलाई चाहिँ के चाहेको छ? हाम्रो हृदय, हृदय मात्रै परमेश्वर। हृदय त्यो व्यक्ति कसको छ? छोराछोरी, यो छोरा कसको, यो छोराको हृदयमा कस्तो हृदय छ बोकेको छ, छोरीको हृदय कस्तो छ भन्नुहुन्छ। परमेश्वरले नि जवान पनि चाहेको छैन। बुढी आमाको हृदय राम्रो छ भने नि त्यही बुढी आमालाई चाहिँ नि परमेश्वरले चुन्नुहुन्छ। कुनै मण्डलीमा चाहिँ केमा घमण्ड गर्दछ भने पढाइमा गर्छ धेरै जस्तो मान्छे। पढाइमा मैले त यति पढेको भन्छ, म डक्टर पढेको, आमा बाइबल मैले बाइबलको चाहिँ मैले यति सहेको भन्नुहुन्छ। त्यो परमेश्वर चाहनुहुन्न। हेर्नुहोस् है, त्यो डक्टर पढोस् कि जेसुकै पढोस्, त्यसले डिग्री सकोस् कि जेसुकै, त्यो डिग्रीको काम छैन स्वर्गमा। हेर्नुहोस् है, स्वर्गमा चाहिँ डिग्री म यति पढेको काम छैन। परमेश्वरले चाहिँ मात्रै हृदय नम्रता व्यक्ति चाहेको छ। त तपाईँहरूमा नम्रता हुनुपर्दछ। हेर्नुहोस् के भन्छ पहिले कोरिन्थी 1:29 कुनै प्राणीले घमण्ड नगरोस् अरे परमेश्वरको सामुन्ने चाहिँ, उसको नजिकमा चाहिँ नि, उसको नजरमा चाहिँ नि कुनै प्राणीले, किनकि यो सारा सृष्टि चाहिँ संसारमा भएको थोकहरू चाहिँ परमेश्वरले बनाउनु भयो उसको बोलीद्वारा। हेर्नुहोस्, त्यसै कारण त तपाईँ र मैले घमण्ड गर्ने कामै छैन। अनि घमण्डीलाई चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, तपाईँ र म चाहिँ मण्डली कहिले पनि घमण्डी र अहङ्कारी हुनु हुँदैन। तपाईँ नम्रताको वस्त्र लगाउनुपर्छ, नम्रता हुनुपर्छ। हेर, म तँलाई जाति जातिहरूका बिचमा क्षुद्र तुल्याउँछु, तँ अति नै तुच्छ हुनेछस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ अरे। तँ चट्टानको धोत्रहरू र अग्ला अग्ला ठाउँमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ? हेर्नुहोस् है, भने तँ आफ्ना मनमा भन्छस्, तर चारले के भनेको छ भने, तर गरुडहरू जस्तै तँ माथि उडे पनि र ताराहरूको माझमा तेरा गुँड बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्ने छु, परमप्रभु भन्नुहुन्छ। अझ घमण्डी व्यक्तिलाई नि चिल जस्तो, गरुड जस्तो ती माथि गए तापनि, हेर्नुहोस्, ती माथिल्लो तलामा गए तापनि र ताराको माझमा उसले घर बनाए तापनि, गुड बनाए तापनि घमण्डी व्यक्तिलाई चाहिँ नि परमेश्वरले झार्नुहुन्छ अरे। हेर्नुहोस्, र तपाईँहरू मैले घमण्ड गर्ने कामै छैन।
हेर्नुहोस्, यो वचन स्पष्टमा भनेको छ। हेर्नुहोस् है, यहाँ 4ले भन्छ, तर गरुडहरू जस्तै तँ माथि उडे पनि र ताराहरूका बिचमा तेरो गुण बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्ने छु भनेको छ। हेर्नुहोस्, परमप्रभु घोषणा गर्नुहुन्छ अरे, यहाँ लेखेको छ। हेर्नुहोस् है, अनि मैले पहिले भनेको छु, वचन चाहिँ दन्ते कथा होइन, सत्य हो। त्यस कारण हामीले यो कुरा हामीले बुझ्नु पर्दछ। अनि घमण्डी व्यक्तिलाई नि कहिले पनि परमेश्वरले माथिल्लो तलामा लानुहुन्न। जति माथि जाओस् त्यो घमण्डी व्यक्ति, जति माथि जाओस् अरे, जति माथि माथि जाओस् त्यो व्यक्ति एक दिन एक दिन मुनि मुनि झर्छै झर्छ। जसरी लुसिफर स्वर्गबाट खस्यो नर्क कुण्डमा र त्यो भट्टीमा खस्यो र नाम उसको चेन्ज भयो। किन चेन्ज भयो? शैतान हो। लुसिफरको नाम पहिले थिएन शैतान। जब लुसिफर चाहिँ स्वर्गबाट खस्यो नि, त्यहाँदेखि मात्रै शैतान बन्ने। हेर्नुहोस्, हामीले बुझ्नुपर्छ। जब लुसिफर चाहिँ घमण्डले नि, लुसिफरको आत्मा घमण्डले जित्यो नि, अहङ्कार आयो नि, त्यति मात्रै त्यो खस्यो र त्यहाँदेखि पछि मात्रै त्यो व्यक्ति चाहिँ दियाबल शैतान भएको हो। हेर्नुहोस्, पहिले घमण्ड भएको कारणले गर्दा मात्रै म म म म म जब तपाईँ र के अरे मलाई नि म भन्ने शब्दभित्र आउँछ नि, हामीले थाहा गर्नुपर्छ, मलाई घमण्ड आत्मा अहङ्कारले के अरे भेट्दैछ क्या, यीशुको रगतलाई बाँध्नु पर्दछ। यीशुको रगतले मात्रै त्यो छुटकारा गर्नु सक्छ। हामीले परमेश्वरको नजरमा गइकन यीशुको रगतमा त्यो आत्मालाई ब्रेकडाउन गर्नुपर्दछ। मण्डलीमा तपाईँको परिवार र मण्डलीमा नि त्यस्तो आत्माहरू छ भने नि हामीले ब्रेकडाउन गर्नुपर्छ यीशुको नाममा। हाले सक्दैन। पहिले भनेको छ, पहिले कोरिन्थीको 1:29 to 31 भनेको छ, कुनै पनि प्राणले भनेको छ घमण्ड नगरोस् अरे। त्यो घमण्डको आत्मा चाहिँ नि हामीले ब्रेकडाउन चाहिँ यीशुको नाम गर्नुपर्छ तपाईँ र मैले चाहिँ। अनि मात्रै हामीले चाहिँ नम्रताको वस्त्र हामीले भिर्न सक्छौँ, नभए पाउँदैनौँ हामीहरूले। हेर्नुहोस्, हामीले जतिसुकै हामीले यहाँ आएर हामीले प्रचार गरोस् न, हामीले यहाँ आएर वर्सिप गरोस्, जति दिनै हामीहरू जति वर्ष हामी चर्चमा आएर हामीले परमेश्वर प्रशंसा गरौँ नि, त्यो प्रशंसा परमेश्वर सुन्नुहुन्न। जब चाहिँ तपाईँ र मेरो मनमा नि हृदयमा चाहिँ घमण्ड छ भने नि सुन्नुहुन्न। डाइरेक्ट भन्नुभएको छ वचनले, घृणा गर्नुहुन्छ। अनि परमेश्वर वचनले भन्छ कि पापलाई परमेश्वर वचनले घृणा गर्नुहुन्छ, पापलाई इन्कार गर्नुहुन्छ, पापीलाई फेरि माया गर्नुहुन्छ। हेर्नुहोस् है, फेरि पापीलाई चाहिँ माया गर्नुहुन्छ परमेश्वरले। पापीलाई चाहिँ काहीँ पनि लेखेको छैन बाइबलमा के अरे पापीलाई म घृणा गर्छु भनेर चाहिँ। पापीलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्छ। हेर्नुहोस्, पापलाई मात्रै घृणा गर्नुहुन्छ, घमण्डी र अहङ्कार व्यक्तिलाई मात्रै परमेश्वरले के अरे विरोध गर्नुहुन्छ, इन्कार गर्नुहुन्छ। नम्रलाई चाहिँ नि के गर्नुहुन्छ भने नि अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ अरे। हेर्नुहोस्, बाइबलमा हामीले हेऱ्यौँ भने नि यो बाइबल त टोटली बाइबल पढ्नुहोस्, कहीँ लेखेको छैन। मैले चाहिँ भेटेको छुइनँ। पापीलाई परमेश्वरले घृणा गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, हेला गर्नुहुन्छ भनेर कहीँ लेखेको छैन। पापलाई मात्रै हो, पापीलाई चाहिँ माया गर्नुहुन्छ। हेर्नुहोस् है, माया गर्नुहुन्छ पापीलाई चाहिँ, पापलाई मात्रै हो। त्यसै कारण हामीहरू चाहिँ त्यस्तो घमण्डी र घमण्डको आत्मा, अहङ्कारको आत्मा चाहिँ मा हामीसँग रहनु हुँदैन। किनकि तपाईँ र म चाहिँ परमेश्वरको परिवार सन्तान भएको कारणले गर्दाखेरि अनि हाम्रो परमेश्वर चाहिँ नि घमण्डको परमेश्वर हुनुहुन्न, घमण्डी हुनुहुन्न। हाम्रो परमेश्वर नम्र हुनुहुन्छ। हेर्नुहोस् है, नम्र हुनुहुन्छ। तपाईँ र म नम्र भयो नि, त्यसले चाहिँ नि बुद्धि ल्याउँछ अरे। नम्र व्यक्तिले मात्रै नि, भन्नु मतलब चाहिँ नम्र व्यक्ति चाहिँ कोमा चाहिँ बुद्धिले भर्छ अरे। घमण्डी व्यक्तिलाई जति बुद्धि भए तापनि नि उसले कहिले पनि ऊ त्यो नम्र व्यक्तिको ठाउँमा ऊ बस्नु सक्दैन। किनकि त्यसले भन्छ मै ठुलो नि, मैले बोले मात्रै सही भन्ने काम गर्छ। ऊ त्यो घमण्ड व्यक्ति चाहिँ कहिले पनि, म तपाईँलाई भन्न चाहन्छु, नम्र व्यक्तिको छेउमा टिक्नु सक्दैन। हेर्नुहोस् है, त्यो व्यक्ति चाहिँ कहिले पनि परमेश्वरको नजरमा छेउमा जान सक्दैन, परमेश्वर पुग्न सक्दैन। परमेश्वरको उहाँ कुरा सुन्नु सक्दैन, किनकि ऊ घमण्डी भएको कारणले गर्दाखेरि, उसले घमण्ड जितेको कारणले गर्दाखेरि, अनि उसकोमा कहिल्यै पनि उसको बुद्धि पनि वृद्धि हुँदैन। ऊ कहिले नै त्यो भन्नु मतलब त्यो व्यक्ति चाहिँ कहिल्यै पनि अगाडि बढ्नु सक्दैन। हेर्नुहोस्, जब तपाईँहरू म नम्र भयो नि, नम्रलाई चाहिँ परमेश्वरले परमप्रभु भन्नुहुन्छ, नम्रलाई चाहिँ हेर्नुहोस् अनुग्रह गर्छु, कृपा गर्छु अरे माया गर्छु भनेको छ। हेर्नुहोस्, त्यसै कारण तपाईँहरू म मण्डली हामीहरू कहिल्यै पनि घमण्डी हुनु हुँदैन। तपाईँलाई मैले पहिले नै म यहाँ भनेको थिएँ, पहिले नै भनेको थिएँ, घमण्ड र अहङ्कार चाहिँ नि यस्तो समस्या हो, त्यो समस्यामा तपाईँहरू म जहिले पनि फाइट गरिरहन्छु। अनि घमण्डको आत्मा चाहिँ नि संसारको सबैभन्दा ठुलो डरलाग्दो आत्मा हो। त्यो पापले तपाईँ र मलाई जब जब तपाईँ र मलाई त्यो पापले चाहिँ नि जित्छ नि, त्यहीँ तपाईँ र म चाहिँ सर्वनाश हुन्छु। हेर्नुहोस्, त्यो आत्मालाई हामीले कहिले पनि माथि तपाईँ र मदेखि माथि जानु दिनु हुँदैन। हेर्नुहोस्, तपाईँ र ममा त घमण्ड छ, तपाईँ र म अहिले प्रत्यक्ष मैले सोद्धाखेरि तपाईँ र मैले घमण्ड छैन भन्नुभयो भने नि तपाईँ र मैले ढाँटेको मात्रै हुन्छ, ढाँटेको हो त्यो चाहिँ। मसँग घमण्ड छ, तर म घमण्ड आत्मालाई म जहिले पनि बिहान बिहान म ब्रेकडाउन गर्छु यीशुको नाममा। प्रत्येक मानिसको नि जीवनमा घमण्ड हुन्छ, तर त्यसलाई ब्रेकडाउन गर्नु चाहिँ हाम्रो जरुरी छ। हालेलुया। तपाईँ र मैले चाहिँ नि तपाईँलाई मैले घमण्ड तपाईँसँग छैन भने छैन भन्नुभयो भने चाहिँ तपाईँले मलाई ढाँटेको हो। हेर्नुहोस्, हुन्छ मान्छेको जीवन, हामी शरीरमा छौँ, संसारमा छौँ, हामीसँग हुन्छ, तर त्यो घमण्डलाई चाहिँ हामीले चाहिँ राख्नु हुँदैन। त्यो घमण्डले चाहिँ तपाईँ र मलाई जित्नु हुँदैन। हाम्रो टाउको नाङ्नु चाहिँ हुँदैन। जब जब टाउको नाङ्नु थाल्यो नि, त्यहीँ तपाईँ र म सर्वनाश हुन्छु र परमेश्वरले विरोध गर्नुहुन्छ, परमेश्वर इन्कार गर्नुहुन्छ। अनि त्यहीँ तपाईँ र मेरो फ्यामिली चाहिँ नि सर्वनाशमा जान्छ। त्यो कहिल्यै पनि अगाडि बढ्नु सक्दैन त्यो फ्यामिली कहिल्यै पनि। किन कसै घरमा जहिले पनि झगडा मात्रै हुन्छ, कोही शान्ति हुँदैन। त्यो घमण्डी त्यो व्यक्ति त्यो परिवारमा भएको कारणले गर्दा कुनै पनि व्यक्ति घमण्डी व्यक्ति पाँचजना छ भने नि त्यो व्यक्तिमा त्यो घरमा त्यो परिवारमा जहिले पनि झगडा हुन्छ। त्यसले भन्छ तँभन्दा म ठुलो, तँभन्दा म ठुलो भन्ने काम गर्छ। हेर्नुहोस् है, त्यसले भने तैँले भने मान्छु भन्ने काम गर्छ। त्यसै कारण त्यो घरमा जहिले झगडा हुन्छ। बुढाबुढीमा म डाइरेक्ट बोलिदिन्छु, घमण्डको आत्मा छ भने नि त्यो बुढाबुढी कहिल्यै पनि मिल्दैन। हेर्नुहोस्, मेरो परिवारमा नि म र मेरो वाइफको माझमा नि घमण्ड आत्मा छ भने नि घरमा रात दिन झगडा भएर जान्छ। म डाइरेक्ट भन्छु। हेर्नुहोस्, त्यो आत्मा चाहिँ नि यस्तो डरलाग्दो आत्मा हो कि त्यसले तपाईँलाई मलाई सर्वनाश पार्छ हौ। हेर्नुहोस्, अनि त्यो आत्माले कहिले नि बाइबल पढ भन्दैन। त्यो आत्माले कहिले पनि के अरे परमेश्वरको छेउमा परमेश्वर प्रशंसा गर भन्दैन। त्यो आत्माले कहिले पनि चर्च जा भन्दैन। त्यो आत्माले कहिले पनि के अरे वर्सिप गर भन्दैन। त्यो आत्माले कहिले पनि सङ्गतिहीन भन्दैन। हेर्नुहोस् है, त्यो आत्मा चाहिँ यस्तो आत्मा, त्यो डरलाग्दो आत्मा हो, त्यो संसारी आत्मा हो, त्यो चाहिँ त्यो पापको आत्मा हो। त्यो आत्मा तपाईँलाई मैले चाहिँ ब्रेकडाउन गर्नुपर्छ मण्डली। हेर्नुहोस्, म चाहिँ जहिल्यै गर्छु घमण्ड आत्मा मसँग नभएको होस्, इच्छा भने म यसको नाममा यसै गरी म ब्रेकडाउन गर्छु भनेर म जहिले पनि प्रे गर्छु म। हेर्नुहोस्, मेरो परिवार तिनवटा परिवारलाई म जहिले भन्छु, मेरो परिवार मेरो छोरामा चाहिँ कहिले पनि घमण्ड आत्मा नआओस्, नम्रताको हृदय म दिनुहोस् भनेर म जहिले पनि म मेरो छोरालाई म हात राखेर प्रे गर्छु। त्यो घमण्ड आत्माले नि फ्यामिलीलाई ब्रेकडाउन गर्छ। फ्यामिलीले कहिले पनि राम्रो हुने काम गर्दैन। हेर्नुहोस् है, तपाईँले आफूले आफूले जाँच्नुहोस्, परिवारमा नि घमण्ड आत्मा छ भने नि, बढेको छ भने जब त्यो परिवारलाई नि घमण्डले जितेको छ भने त्यो परिवारमा कहिले शान्ति हुँदैन। त्यो परिवारले नि घुँडा टेकेर परमेश्वरको छेउमा नजरमा गइकन चाहिँ प्रार्थना गर्नुपर्छ। अनि त्यो घमण्डको आत्मालाई चाहिँ हामी ब्रेकडाउन गर्नुपर्छ। अनि मात्रै त्यो घर परिवारले त्यो घर परिवारले मिल्नु थाल्छ, त्यो हस्बेन्ड वाइफ मिल्नु थाल्छ। कहिले पनि मिल्दैन। हेर्नुहोस्, त्यो घमण्ड आत्मा भएको कारणले बुढाले भने बुढीले सुन्दैन। हेर्नुहोस् है, त्यो आत्मा त्यो बुढीको गल्ती होइन, त्यो बुढाको गल्ती होइन। हेर्नुहोस् है, म भन्छु, म डाइरेक्ट भनिदिन्छु, त्यो बुढीको गल्ती होइन, बुढाको गल्ती, फ्यामिलीको गल्ती होइन, त्यो आत्माको गल्ती हो। हेर्नुहोस्, त्यो मान्छेको गल्ती होइन, त्यो भित्र चाहिँ घमण्ड भएको कारणले गर्दा मात्रै हो। त्यो घमण्ड जब जब तपाईँ र मेरो जीवनबाट निस्किन्छ नि, नम्रता त्यो के अरे नम्रताको जीवन के अरे बित्नु थाल्छ। नम्रता घरमा शान्ति आउनु थाल्छ। भन्नु मतलब शान्ति, जहिले शान्ति आउनु थाल्छ, जहिले मिल्नु थाल्छ त्यो परिवार। हेर्नुहोस्, म चाहिँ नि जहिले झगडा हुन्छ नि, मलाई थाहा भइहाल्छ, ए यो घरमा चाहिँ तै साँडे मै साँडे उही साँडे रहेछ, अनि मिल्दैन रहेछ, अनि झगडा त भइहाल्छ नि भन्ने म काम गर्छु। हेर्नुहोस्, कहिले नि मिल्दैन। अनि त्यो घरमा चाहिँ नि कहिले पनि आफ्नो छोराछोरीमा घमण्ड छ भने, छोराछोरीमा त्यो घमण्ड आत्मा, अहङ्कारको आत्मा छ भने नि बाबाले भनेको कुरा सुन्दैन। के भनेको छ अघि बाइबलले? बुढापाकाको अधीनमा बस र धार्मिकताको के अरे वस्त्र धारण गर भनेको छ। त्यो छोराछोरीमा नि यदि तपाईँको छोराछोरीले तपाईँले भनेको कुरा मान्दैन भने नि तपाईँले नि यीशुको नाममा त्यो घमण्डको आत्मालाई ब्रेकडाउन गर्नुपर्छ हौ मण्डली, नत्र त त्यो घमण्ड बढ्यो भने त नि त्यो परिवारलाई सर्वनाश पार्छ। हेर्नुहोस्, त्यस कारण तपाईँ र मैले चाहिँ घमण्डको आत्मालाई चाहिँ हामीले मार्नुपर्छ। केले सक्दैन, हामीले यीशुको नाममा, यीशुको रगतमा बाँध्नुपर्छ। त्यो घमण्डको आत्मालाई चाहिँ बन्दा गरिदिनुपर्छ। त्यो घमण्डको आत्मा चाहिँ नरकुण्डमा फाल्नुपर्छ। अनि मात्रै तपाईँ घरमै छ भने चाहिँ घमण्डको आत्माले चाहिँ नि सर्वनाश मृत्युमा लान्छ। हेर्नुहोस्, मृत्युमा लान्छ, सर्वनाश पार्छ। सर्वनाश भनेको मृत्युमा। त्यो घरमा कहिल्यै उन्नति पुगार हुँदैन, त्यो घरमा कहिल्यै पनि आशिष आउँदैन। त्यो घरमा कहिल्यै पनि त्यो घरमा नि पैसाले पुग्दैन पनि, धन सम्पत्ति पनि कहिल्यै पनि आउँदैन। किनभने त्यहाँ चाहिँ अनि बाइबलले छ भनेको घमण्डी व्यक्तिलाई चाहिँ नि विरोध गर्ने ठाउँमा काहीँ न काहीँ भइरहन्छ। धन सम्पत्ति पैसा रुपियाँ चाहिँ नि परमेश्वर आशिष हो। त्यसै कारणले गर्दाखेरि त्यो घरमा कुनै शान्ति पनि आउँदैन। हेर्नुहोस्, अनि छोराछोरीले भनेको बाबाले मान्दैन भने त्यही हो। हस्बेन्डले वाइफलाई भन्दाखेरि वाइफले मानेन भने ए योसँग घमण्डको आत्मा रहेछ, यसले मैले भने मान्दैन भनेर थाहा गर्नुपर्छ। त्योसँग बाँध्नुभन्दा पहिले तपाईँहरूले चाहिँ नि त्यो आत्मालाई चाहिँ हामीले चाहिँ ब्रेकडाउन गर्नुपर्छ। मैले पहिल्यै भनिहालेँ, बुढा घमण्ड छ भने नि तेरो घरमा मैले काम गरेन भने घरको के अरे चुला बल्छ अघि भन्छ। त्यो घमण्ड आत्मा बोलेको थियो, त्यो मान्छे बोलेको होइन, त्यो घमण्ड आत्मा हो। हेर्नुहोस्, त्यो मान्छेको गल्ती होइन, तपाईँको बुढाको गल्ती होइन। बुढीले त्यसो भन्दैछ भने नि त्यो बुढीको गल्ती होइन, त्यो आत्माको गल्ती हो। हेर्नुहोस्, त्यो आत्मालाई चाहिँ हामीले ब्रेकडाउन गर्नुपर्छ, अनि मात्रै त्यो घरमा शान्ति आउँछ। हेर्नुहोस्, मेरो फ्यामिलीमा म डाइरेक्ट भनिदिन्छु, म र मेरो बुढीमा नि त्यस्तो भनेको, त्यस्तो मैले कुरा भनेको सुनेन भने ए त्यो आत्मा रहेछ यो यसो भनेर म जहिले म चाहिँ कोठामा गएर, म तपाईँलाई म कोठामा गएर जहाँ गएर हुन्छ कि बाहिरतिर गएर हुन्छ, तपाईँलाई मैले चाहिँ नि त्यो आत्मालाई ब्रेकडाउन गर्नुपर्छ। त्यो आत्मालाई चाहिँ नि यीशुको नाममा चाहिँ भत्काउनुपर्छ, त्यसलाई डिस्ट्रोय गर्नुपर्छ, अनि मात्रै तपाईँको घरमा शान्ति आउँछ। हेर्नुहोस्, त्यस कारण तपाईँ र मैले चाहिँ कहिल्यै पनि घमण्ड गर्नु हुँदैन। हेर्नुहोस्, मैले पहिले नै भनिहालेँ, त्यो डरलाग्दो शत्रु हो, त्यो पाप हो त्यो चाहिँ। हेर्नुहोस्, हेर म तँलाई जति जातिहरूका बिचमा तुद्र तुल्याउने छु, तँ अति नै तुच्छ हुनेछस्, तेरो हृदयको घमण्डले तँलाई धोका दिनेछ अरे। हेर त, घमण्डले के गर्छ? घमण्डले त हामीले त धोका पो दिने रहेछ त। हामीसँग घमण्ड छ भने चाहिँ हामीलाई चाहिँ घमण्डले चाहिँ धोका दिने रहेछ, माया त गर्दैन रहेछ। किन राख्नु त्यो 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 घमण्डको चाहिँ पोका, त्यो गुण किन राख्नु? त्यो गुणलाई चाहिँ हामीले भत्काउनुपर्छ। किन धोका दिनेछ भनेको छ यहाँ वचनले। घमण्डले चाहिँ तपाईँलाई म डिस्ट्रोय गर्छ। जब जब घमण्ड बढ्छ तपाईँको मनमा हृदयमा चाहिँ अहङ्कार आउँछ। अहङ्कारी व्यक्ति चाहिँ कहिले पनि मिल्नु जान्दैन। हेर्नुहोस्, मण्डलीमा होस् कि परिवारको देशमा होस्, अहङ्कारी व्यक्ति कहिले पनि समाजमा बस्नु जान्दैन। किनभने उसले अहङ्कार भएको कारणले गर्दाखेरि, उसको गल्ती होइन, उसको अहङ्कारले भरेको कारणले गर्दा। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ अहङ्कार र घमण्डलाई हामीले तोड्नुपर्छ।